उत्तराखण्ड बाढीको वितण्डामा कम्तीमा 22 नेपाली बेपत्ता, खोजीमा सरकारले सुरु गर्यो कूटनीतिक पहल। दर्शकवृन्द, भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा परेर कम्तीमा 22 जना नेपाली नागरिक समेत बेपत्ता भएको खुलेको छ। बर्दिया घर भएका 4 र जाजरकोट घर भएका 13 जना सम्पर्कविहीन भएको भन्दै आफन्तहरूले स्थानीय प्रशासन गुहारेका हुन्। बर्दियाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार आफन्त र त्यहाँ रहेका नेपाली मार्फत उनीहरू बेपत्ता भएको जानकारी प्राप्त भएको हो। उता जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले विज्ञप्ति जारी गरेर गाउँपालिकाका 13 जना भन्दा बढी नेपाली बेपत्ता भएको जनाएका छन्। बाढीमा बेपत्ता भएका मानबहादुर सिंहका छोरा नवीन सिंहले बुबासहित 7 जना बेपत्ता भएको जानकारी आफूलाई टेलिफोन मार्फत दिएको अध्यक्ष बस्नेतले बताए। नयाँ दिल्लीमा रहेको नेपाली दूतावासका कन्सुलर प्रकाश मल्लले भारतीय पक्षसँग खोज तथा उद्धारबारे समन्वय भइरहेको बताएका छन्। बुधबार दिउँसो आएको बाढीमा परेर 100 बढी बेपत्ता भएका छन्। 5 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दर्शकवृन्द, उत्तरकाशी जिल्लाको धराली बजारमा बाढीले सबैभन्दा बढी क्षति गरेको छ। धराली समुद्री सतहबाट झन्डै 3100 मिटरको उचाइमा छ। यो चारधाम यात्राको मार्ग पनि हो। यहाँबाट गङ्गोत्री करिब 20 किलोमिटर टाढा छ। त्यस क्षेत्रमा सुदूरपश्चिमका धेरै नेपालीहरू काम गर्नका लागि जाने गरेका छन्। नयाँ दिल्लीमा रहेको नेपाली दूतावासका कन्सुलर प्रकाश मल्लका अनुसार उत्तराखण्डमा स्थानीय अधिकारीहरूसँग समन्वय भइरहेको जानकारी आएको छ। त्यस्तै उत्तराखण्डमा 20 साउनमा आरिघोप्टे वर्षापछिको बाढी पहिरोमा परी 4 जना नेपाली बेपत्ता भएको भन्दै आफन्तहरूले खोजीका लागि प्रहरीसँग अपिल गरेका छन्। इलाका प्रहरी कार्यालय ढोडरी मधुबनमा बेपत्ता भएका परिवारका आफन्तले खोजीका लागि भन्दै सहयोग गरिदिन निवेदन दिएको मधुबन नगरपालिकाका प्रमुख तेजबहादुर भाटले जानकारी दिए। त्यस्तै यता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले छिमेकी राष्ट्र भारतको उत्तराखण्डमा केही दिन अघि आएको बाढीमा परी हराएका भनिएका नेपाली नागरिकको खोजी एवं उद्धारका लागि कूटनीतिक पहल सुरु भइरहेको जानकारी दिएकी छन्। सो बाढीमा परेर केही नेपाली पनि बेपत्ता भएको समाचार आए लगत्तै उनीहरूको खोजी र उद्धारका लागि कूटनीतिक पहल सुरु भएको जानकारी राणाले दिएकी छन्। उनले सामाजिक सञ्जालमा सो बाढीमा परेर नेपाली नागरिकहरू पनि बेपत्ता भएको भन्ने खबरले आफू निकै दुखी भएको बताउँदै उनीहरूको खोजी र उद्धारका लागि नेपाल सरकारले कूटनीतिक पहल थालेको उल्लेख गरेकी छन्।